हेमसागर सर, एउटा संरक्षणविदको हिसाबले यो पछिल्लो समय नेपालमा फैलिरहेको यो नेपालको विभिन्न जङ्गलमा फैलिरहेको वन डढेलोलाई कसरी हेर्नुभएको छ? यो कतिको ठुलो समस्या हो संरक्षण क्षेत्रको लागि?
यो अब भनौँ न, वनमा लाग्ने डढेलो त लगभग प्रत्येक वर्ष जस्तै लागेको हामीले देखेका छौँ, सुनेका छौँ। तर अब यसपालिको डढेलो चाहिँ कस्तो भयो भने अलि बढी नै नोटिसमा आएको जस्तो लाग्छ मलाई। किनभने अब भनौँ न, अब अलिकति एउटा एक खालको वार्निङ पनि गभर्मेन्टले मास्क लगाउनु भन्ने वार्निङ पनि अथवा भनौँ सजेसन पनि दिएको जस्तो भयो, हामीले थाहा पायौँ। र अर्को चाहिँ के छ भने यो काठमाडौँमा आएर म भैरवा र काठमाडौँ अलि फ्रिक्वेन्टली भैरवातिर ट्राभल गरिरहेको छु। काठमाडौँमा आएर विगत एक हप्ता बस्दाखेरि चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्यो। किनभने अब मास्क लगाउने भन्ने सजेसन त दिउँसो त होला, तर सुत्दाखेरि पनि मास्क लगाउने हो कि जस्तो मलाई उकुस मुकुसै भयो। किनभने सुत्दाखेरि पनि त्यो आगोको त्यो डढेलोको गन्ध त्यस्तो चाहिँ मलाई त्यो गन्ध आयो र मलाई पनि खासै त्यो हेल्थ वाइज नै आफै पनि पीडित जस्तो भएँ म यो यसपालिको डढेलोबाट चाहिँ। र अब यसले मैले अब भन्न खोजेँ के भने यसले यो चाहिँ मान्छेलाई यसरी हिट गरिरहेको छ। म आफै बोल्दैछु अहिले डढेलोको बारेमा, म आफै पीडित जस्तो भएँ कि जस्तो लाग्यो first time in my life, होइन। अब अहिलेसम्म पहिला त्यस्तो मैले फिलिङ गरेको थिएन। र अब डढेलो पनि यसो हेर्दाखेरि डढेलो लागेको छ, धेरै ठाउँमा लागेको छ, तर यसपालिको डढेलो चाहिँ यसको इन्टेन्सिटी चाहिँ अलिक ठुलो छ कि जस्तो लाग्न थाल्यो मलाई। किनभने जुन खालको ड्राइनेस हाम्रो अहिले हामीले खेपिराखेका छौँ, भनौँ न यसपालिको हिउँदमा हुने वर्षा पनि राम्रोसँग भएन अथवा हुँदै भएन भन्दा पनि हुन्छ। त्यसले गर्दाखेरि पनि थप यसमा समस्या ल्याएको र यो डढेलोले वन्यजन्तु, वनस्पति लगायत मान्छे तिनटैतिरबाट ठुलो तरिकाले हिट गरेको मैले यसपालि फर्स्ट टाइम भनौँ न यसरी मलाई चाहिँ महसुस भयो। अनि
हजुर, यतिको सिरियस चाहिँ भएको थिएन त्यसो भए पास्टमा।
यति साह्रो चाहिँ मैले कहिल्यै नोट गरेको थिइनँ। यसलाई अलिकति अब मैले खासै एम्प्लिफाई गर्न खोजेको पनि होइन विदाउट रिजन, तर यो चाहिँ यसपालिको चाहिँ विशेषै छ। अब यो किनभने विन्टर रेनै भएन, विन्टर रेन नहुनु भनेको त आकाशबाट जुन खालको वर्षा आउँछ र जमिनमा जुन त चिस्यान छोड्छ त्यो नहुनु भनेको पनि कस्तो रहेछ भन्ने कुरा नि अब यो हामीले पनि रियलाइज गर्नुपर्ने अवस्था हो कि जस्तो लाग्यो मलाई। यसपालि चाहिँ कति ठुलो योगदान गर्दो रहेछ त विन्टर रेनले पनि, होइन? अथवा एउटा
हजुर, पानी नपर्नु हो।
ब्यालेन्स्ड एउटा जुन सिस्टम थियो नि, होइन? अब ड्राइनेस पनि चाहिन्छ हामीलाई, तर रेन पनि चाहिन्छ भन्ने कुरा चाहिँ यसपालि त्यो वास्तवमा आगोको महिमाको कुरा गर्दैछौँ, आगोको कुरा गर्दैछौँ नि आज, तर वास्तवमा यो आगोभित्र पनि मेन कुरा भनेको चाहिँ पानी नै रहेछ कि भन्ने लाग्छ क्या मलाई चाहिँ।
एकदम आगो र पानी एकदम मिल्दो के, एकदम अन्योन्याश्रित सम्बन्ध रहेछ दुईटामा।
हजुर, अब किनभने मैले चाहिँ अब सरस्वती यसरी जाँदाखेरि अब हामीले के कुरा गर्नुपर्छ भने पानीको स्रोत सुकिराखेको, यसै पनि सुकिराखेको, अब यसपालिको अब सुखायाम र हिउँदे वर्षा नभएकोले नदीका बहावहरू पनि होइन अब तल झरेको, लेभलहरू पनि तल झरेको, हाम्रा सानसाना वाटर सेडहरू, पानीका मूलहरू पनि सुकेको भन्ने पनि खबर आइरहेको छ। वास्तवमा यो पहिल्यैदेखि भइरहेको हो, तर यसपालि झन् बढी भएको छ। अब यी सबै पानी नभइसकेपछि के हुँदो रहेछ भने आगोले ठुलो रूप लियो। पानी अगाडि भएदेखि आगो पनि साम्य हुन्थ्यो, पानी छैन, अब आगो अहिले एकदमै ठुलो भएर आएको छ।
हजुर, यसको मतलब यो पानीलाई अलिकति हामीलाई प्रिकसनको रूपमा अथवा एउटा साइन, अर्ली साइनको रूपमा लिन सकिने हो कि जस्तो लाग्यो हुन्छ। त्यसो भए यो वर्ष हिउँदमा अलिक धेरै पानी परेन भने यो वर्ष चाहिँ डढेलो बढी हुनसक्छ, हामी बढी चनाखो हुनुपर्छ भनेर एउटा अर्ली साइन चाहिँ यसलाई लिन सकिन्छ होइन त?
एब्सोल्युटली, एब्सोल्युटली, एकदम एकदम। पानी ड्राइनेस बढ्यो नि त होइन, ड्राइनेस बढ्ने बित्तिकै यसपालि दुईटा भइदियो। अब हुन त अब त्यही इफेक्ट त वेदर सिस्टमकै होला। एलनिनो पनि थियो यसपालि हाम्रोमा होइन, एलनिनोले पनि एफेक्ट गरेको थियो। एलनिनोले गर्दाखेरि कम वर्षा हुने हाम्रो पार्टमा चाहिँ त्यो खालको त छँदै थियो। त्यही भएर ड्राई विन्टर भएर अब ड्राई विन्टर हुने बित्तिकै ड्राई विन्टर छ भने चाहिँ आगोको प्रकोप विशाल हुनसक्छ है भन्ने चाहिँ तपाईँले भने जस्तो अर्ली साइन र प्रिपेयर्डनेसको लागि हामीलाई समय पनि मिल्यो, प्रिपेयर पनि हुनु पर्यो त्यो अनुसार।
हजुर, अब हजुर अब कन्जर्भेसनको क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको, हुन त यो स्केलको यो डढेलो पहिला थिएन कि भन्ने सरले पनि आकलन गर्नुभयो। तर अब समग्रमा हेर्दाखेरि चाहिँ वन डढेलोले संरक्षण क्षेत्रमा, वाइल्ड लाइफमा कस्तो खालको प्रभाव पार्छ?
यो अब आगो भन्ने बित्तिकै आगोको दुईटा कुरा हुन्छ। एउटा चाहिँ आगोलाई हामीले कसरी लिने, आगोलाई हामीले राम्रोसँग म्यानेज गर्न सकियो भने यो हाम्रो फेभरमा हामीलाई नै सपोर्ट गर्छ अथवा वाइल्ड लाइफलाई सपोर्ट गर्न सक्छ। तर अब यदि आगोलाई हामीले म्यानेज गर्न सकेनौँ, कन्ट्रोल गर्न सकेनौँ भने चाहिँ यसले अब धेरै खराब क्षति गर्न सक्छ होइन। अब यसमा वाइल्ड लाइफकै कुरा गर्दाखेरि किनभने हाम्रो जुन भनौँ न अब डढेलोको कुरा र अहिले मैले एकछिन घाँसे मैदानतिर जोडेँ। अब घाँसे मैदानमा डढेलो भएन भने घाँसे मैदानै रहँदैन। त्यो भएर जुन हामीले देखिन्छ तराईका घाँसे मैदानहरू, ती वास्तवमा एउटा म्यानेजमेन्ट रेजिम भन्छौँ, त्यो म्यानेजमेन्ट गर्ने एउटा मुख्य फ्याक्टर चाहिँ आगो नै हुन्छ। अनि अरू पनि हुन्छन्, जस्तो बेला बखत आउने बाढीले जुन खालको बाटो लगेर राखिदिन्छ, सिल्टेसन हुन्छ, डिपोजिसन हुन्छ, त्यसले पनि ग्रासल्यान्ड म्यानेजमेन्ट गर्छ। र अर्को चाहिँ ग्रेजिङ, अब क्याटलहरू ग्रेजिङ गर्ने, डोमेस्टिक क्याटलहरू ग्रेजिङ गराउने भन्ने हुन्थ्यो। अब अहिलेको स्थिति कस्तो छ भने फ्लडिङलाई हामीले कन्ट्रोल गर्छौँ रिभर ट्रेनिङ गरेर, रिभर एम्ब्याङ्कमेन्टहरू बनाएर। क्याटल ग्रेजिङ त्यस्तो पहिला जस्तो हुँदैन, किनभने मान्छेले पहिला जस्तो वस्तुबाहु राख्नै छोडिसके। त्यो भएर आगोको रोल चाहिँ त्यहाँनिर राम्रो रोल, यदि हामीले ग्रासल्यान्ड राख्ने हो भने आगो चाहिन्छ है भन्ने त्यो देखाउँछ। तर अब अहिलेको समस्या के भइदियो भने आगो र त्यो पनि वनमा होइन, वनमा पनि नेचुरल्ली आगो लाग्ने गर्थ्यो पहिल्यैदेखि होइन, तर अब अहिले चाहिँ मान्छेले लगाएका आगोहरू, मान्छेबाट सिर्जित आगोको प्रकोप बढी छ। र त्यो मात्रै होइन कि आगोको एक्सटेन्ट पनि ठुलो भयो, जियोग्राफिक स्कोप कति ढाकिदियो ढाकिदियो, पुरै देशै जल्या जस्तो भएको छ होइन, देशै जल्या जस्तो। अर्को चाहिँ आगोको जुन खालको त्यो फ्लेमहरू, आगोको जुन त्यो राप, त्यो लप्का हुन्छ नि, त्यो रातो बलेर माथि जाने, त्यसको हाइट, त्यसको इन्टेन्सिटी, फायरको इन्टेन्सिटी बढेको छ। भनेको त्यो लप्काहरू पनि एकदमै माथि माथि रुखको माथि माथि पुगिसकेको छ होइन। अब लगभग सबै रुखै भ्याउने खालको लप्काहरू पनि छ कि यसपालि भयो कि भन्ने मलाई लाग्छ। अब यी सबैले गर्दाखेरि स्पेसली वनमा चाहिँ यसले वनस्पतिको प्रकार, कम्पोजिसन पनि चेन्ज गरिदिएछ, गरिदिन्छ भनौँ न। अनि त्यसपछि अब वाइल्ड लाइफको हकमा हेऱ्यो भने घस्रने जन्तु भयो, अनि यो उभयचर होइन, रेप्टाइल र एम्फिबियन्स भन्छौँ अङ्ग्रेजीमा, यिनीहरूलाई त धेरै ठुलो क्षति गर्छ। स्पेसली यिनीहरू यदि रुखमा टोड्कोमा बस्ने हो भने धेरै क्षति गर्छ, तर जमिनभित्र लुकेर बस्छन् कुनै कुनै, तिनीहरू चाहिँ बाँच्न सक्छन् होइन। त्यस्तै अब साना स्तनधारी जन्तुहरू पनि पर्छन्। त्यस्तै अब चराको अर्को एउटा मुख्य कुरा के छ भने अहिले वनमा डढेलो लागिराख्दाखेरि हाम्रा यहाँ रैथाने र ग्रीष्म आगन्तुक चराका प्रजातिहरू लगभग भनौँ न सबै गरेर 700 प्रजाति होलान् यो अहिले यो बच्चा कोरल्ने, नेपालमा बच्चा कोरल्ने।
अनि यो 700 प्रजाति मध्ये 80% चराहरू चाहिँ अहिले चाहिँ ब्रिड गरिरहेका हुन्छ, बच्चा कोरलिरहेका हुन्छ। अब यो बच्चाहरू गुणमा छन् भने त्यो गुण त जल्ने भयो। र फेरि अर्को चाहिँ के छ भने यो बच्चा कोरेली राख्ने चराहरूको पनि लगभग त्यस्तै 80% चराहरूको चाहिँ गुण कस्तो हुन्छ भने रुखको टुप्पामा हुँदैन। रुखको भनौँ न लोवर हाफ होइन, आधाभन्दा तलपट्टि नै, रुखको उचाइको आधाभन्दा तलपट्टि नै यिनीहरूको गुण हुन्छ। भनेपछि त आगोले त भ्यायो। आगोको इन्टेन्सिटीको कुरा गरेँ अघि मैले। यो इन्टेन्सिटीको कुरा गर्नुको मतलब के हो भने एउटा चाहिँ यसरी बढी इफेक्ट गर्ने, बढी इम्प्याक्ट गर्ने गुणहरू पनि भेटिने, माथि माथि जाने। दोस्रो चाहिँ जुन खालका केही रुखहरू, केही वनस्पतिहरू अलिकति फायर रेसिस्टेन्ट भन्थ्यौँ, तिनीहरू पनि अझ बढी ड्यामेज हुने जस्तो देखिन्छ। त्यो भएर यसको चाहिँ एकदमै ठुलो इम्प्याक्ट भनौँ न पपुलेसनमा, जनावरको पपुलेसनमा पर्छ र यो इम्प्याक्ट तुरुन्तै चाहिँ देखिँदैन, यो चाहिँ बिस्तारै देखिने इम्प्याक्ट हो।
हजुर। ए, तिनीहरूको अस्तित्वमै पनि समस्या ल्याउन सक्छ सर यसले?
कस्तो भने अस्तित्वसँग कसरी जोडियो भने पपुलेसनलाई एफेक्ट गर्छ क्या। जस्तो अब तपाईँको भनौँ एक जोडी कुनै भनौँ एउटा चरा छ भने त्यो चराले यसपालि बच्चा हुर्काउन सकेन अथवा बच्चा हुर्काउने अटेम्प्टहरू फेल खाए। प्रमुख कारण चाहिँ हामी अहिले छलफल गर्दै गरेको विषय डढेलोले होइन, भनेपछि त्यसले त हुर्काउन पाएन नि त, यसले त बच्चा कोरल्नै पाएन भनेपछि त्यसको पपुलेसन 4 हुनुपर्थ्यो होइन, दुईवटा बच्चा दुईवटा माउ भने यसपालि 2 नै रह्यो भनेपछि अब यो अर्को सिजनसम्म जाँदा ओर्दाखेरि त यो माउ र पोथी मात्रै रहेको यिनीहरूलाई फेरि प्रिडाटरले अथवा अरू कुनै तरिकाले कसैले अट्याक गरेर यिनीहरू मरे भने यिनीहरूको पपुलेसन त डाउन भयो होइन। त्यो चाहिँ मैले एउटा दृष्टान्त सानो एउटा फ्यामिलीमा मात्रै दिएको, यो चाहिँ अब वाइड रूपमा सबैतिर चलिराखेको हुन्छ र पपुलेसन घट्न थाल्छ।
हो।
यसरी यो आगो लाग्यो, यसरी ब्रिडिङ सक्सेस भएन, बिस्तारै पपुलेसन घटेपछि जब भनौँ न ओह्रालोतिर लागिसकेका हुन्छ यिनीहरू, अब त्यो चाहिँ के हो भने एक्सटिङ्सन पनि हुनसक्छ कुनै बेलामा गएर, यस्तै रह्यो भने भन्ने देखाउँछ।
हजुर। हजुर। त्यस्तो छ सर कुनै स्पेसिसहरू लोप हुँदै गएको यस्तो कारणहरूले विगतमा?
यस्तो कस्तो भने अब डढेलोले ठ्याक्कै अब अहिले अब डढेलोले नै गरेको भन्ने त छैन, तर पपुलेसन सानो हुँदै गइसकेपछि चाहिँ यिनीहरू माथि नउठ्ने भन्ने त धेरै धेरै दृष्टान्तहरू छन् होइन। अब नेपालमा पनि तपाईँलाई एउटा भनौँ न अहिले एउटा उदाहरण दिँदाखेरि जस्तो वन डढेलो भन्दा पनि यता तल खरमुजुर, घाँसे मैदानको यो चरा हो खरमजुर भन्ने होइन।
हजुर।
अब यसको सङ्ख्या यसरी केही कारणले यसको सङ्ख्या चाहिँ यसरी घटेको छ कि घट्दै गएको छ भनौँ न, अब वर्षेनी घट्दै गइरहेछ।
हजुर।
पहिला यो कोसीटप्पु, बर्दिया, शुक्लाफाँटा र चितवन राष्ट्रिय निकुञ्जमा पाउँथ्यो भने अहिले आएर लगभग 10-12 वर्ष भयो, 15 वर्ष हुन लाग्यो होला, बर्दिया राष्ट्रिय निकुञ्जमा देखिया छैन। किनभने पपुलेसन यसरी घटिसकेको 4वटा 5वटा 4वटा 5वटामा रहन्छ भनेपछि यिनीहरूलाई त अब यिनीहरूको पपुलेसन माथि जानै सक्दैन। भाएबल पपुलेसन भन्छौँ नि, एउटा स्टेजमा हुनुपर्छ पपुलेसन, त्यो भाएबल ब्रिडिङ पपुलेसन भएन भने यिनीहरू चाहिँ माथि उठ्नै सक्दैन होइन।
ए हजुर, हो।
जस्तो उदाहरणको लागि हामीले गैँडा ट्रान्सलोकेसन गर्छौँ, यता शुक्लाफाँटा बर्दिया लैजान्छौँ, तर हामी त्यो ट्रान्सलोकेसन गर्ने बेलामा नै भइसकेका हुन्छ कि यो निर्णय भएको हुन्छ कि हामीले चाहिँ एउटा मिनिमम भाएबल पपुलेसन लैजानुपर्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले ब्रिड गरेर त्यो सङ्ख्या आफैमा माथि लैजान सक्छन् होइन, त्यहाँ स्थापना गर्न, स्थापित हुनको लागि। त्यो भएन भने गाह्रो पर्छ।
अलिकति यसलाई अब मानव जीवनसँग जोड्न खोजिरहेको, अब यो यसले के अरे वाइल्ड लाइफमा, त्यहाँको चराचुरुङ्गीमा, त्यसपछि वन्यजन्तुमा प्रभाव त पार्ने नै भयो। अब हामी नजिकै बसिरहेका मान्छेहरूलाई चाहिँ कस्तो प्रभाव पर्छ, त्यो इकोलोजिकल इम्ब्यालेन्सले चाहिँ कसरी प्रभाव पार्छ भन्ने कुरा अलिकति सिम्प्लिफाई गरिदिनु न।
अब एउटा त अब वन नजिकै हुँदाखेरिका फाइदाहरू, यदि वन डढेलोबाट नै सिद्धिने हो भने वनको भनौँ न अब फरेस्ट कभर पनि घटेको भन्ने रिपोर्ट्सहरू चाहिँ छ है पुरानो, यसरी डढेलो लाग्दाखेरि। अब त्यस्तो छ भने वनमा आश्रित जो डाइरेक्टली चाहिँ वनमा डिपेन्डेन्ट हुनुहुन्छ उहाँहरूलाई त धेरै ठुलो इफेक्ट गरिहाल्ने भयो होइन। र अर्को कुरा के छ भने पानी, जस्तो अब पानी नै पर्दाखेरि पनि भनौँ न अब रेन आयो, रेन आउँदाखेरि क्लाउडहरूले पनि के गर्छ भने जहाँनिर वन छ, जतातिर हरियो छ त्यतातिर बढी पानी पर्ने। अब डेजर्टिफिकेसन भइसकेका ठाउँमा खाली ठाउँमा चाहिँ पानी पनि कम पर्ने, पानीले पनि बादलले पनि त्यो हेर्दो रहेछ होइन, त्यो त्यसरी जाँदो रहेछ भनौँ न। भनेपछि त्यो अब पानीको पनि समस्या हुन थाल्छ, अझ त्यो डेजर्टिफिकेसनमा जाने देखिँदो रहेछ। र अब यसको अब मान्छेलाई अरू थप पर्ने भनेको स्वास्थ्यमा ठुलो छ होइन। मैले तपाईँलाई अघि सुरुमा भने, अब म यति टाढा बस्छु, म यहाँ गैरीधारातिर बस्छु, अब सायद डढेलो उता शिवपुरीतिर अथवा नागार्जुनतिर कतैतिर कुनै पार्टमा लागेको होला, तर यति टाढा पनि आफूलाई यो सासै फेर्न अप्ठ्यारो जस्तो बनाइसकेको थियो। मलाई अब रेस्पिरेटरी प्रब्लमहरू यस्तो केही पनि छैन, जसलाई आजमा छ, रेस्पिरेटरी प्रब्लम छ, उहाँहरूलाई कस्तो भयो होला होइन। अब हेल्थको ठुलो इम्प्लिकेसन होइन, त्यो पनि एउटा ठुलो छ। र अब नभएको मान्छेलाई पनि कुनै न कुनै तरिकाले सताउँछ, यो टेम्पोररी हो अथवा पर्मानेन्ट हो यो चाहिँ मलाई थाहा भएन, कसरी बस्छ यसरी भनौँ न एक हप्ता दुई हप्ताको जुन इफेक्ट छ मान्छेलाई हुन्छ, हेल्दी मान्छेलाई पनि भएको छ, त्यसको इफेक्ट चाहिँ कसरी रहन्छ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
तर त्यो खालको मैले देख्छु। अनि अरू अब डढेलो लागिसकेपछि त्यहाँ वनस्पतिहरू हुँदैन। हामीले वाटरसेड कन्जर्भेसन गर्ने एउटा मेन उपाय भनेको अब वनस्पति लगाउने, त्यहाँ रुख बिरुवाको संरक्षण गर्ने भन्छौँ, पानी नै सुक्छ होइन, अब खाने पानी पनि नहोला, सिँचाइको लागि पानी नहोला, अरू कामको लागि पानी नहोला। भनेपछि मानिसलाई सामान्य जीवनमा दैनिकीमा पनि यसले चाहिँ ठुलो असर पार्छ जस्तो लाग्छ है।
त्यही त सर, ठ्याक्कै वातावरणको कुरा पनि उठाइहाल्नुभयो। कतिको यो वातावरणमा पार्ने प्रभाव यसको चाहिँ दीर्घकालीन खालकै हो कि अब तत्काल मात्रै देखिने समस्या? अहिले यो धुवाँ धुलो देखिने, बाटोमा एकदम धुवाँको अथवा के अरे खरानीको लेयरहरू देखिरहेको भनेर समाचारहरू आइरहेको हुन्छ। यस्तो यो तत्काल देखिने समस्या मात्रै हुन्छ कि अलिकति दीर्घकालीन प्रभाव पनि पर्छ वातावरणमा?
यसको त्यही त अब यो यसलाई भन्नै सकिँदैन ठ्याक्कै, किनभने यो सिचुएसन कतिसम्म रहन्छ, अर्को पानी कहिले पर्छ, पानी परेपछि फेरि अर्को पानी कहिले पर्छ, किनभने आगोलाई निभाउने भनेको पानी नै हो होइन। हामीले हेलिकप्टरबाट लगेर पानी आगो निभाउन सक्दैनौँ होइन। यो स्केलको आगोलाई हेलिकप्टर पर्याप्त हुँदैन। अब एउटा हेलिकप्टरले कुन ठाउँमा आगो निभाउने होइन, त्यो गर्न पनि सकिँदैन। त्यो भएर यो सबै नेचुरल कन्डिसनमै हामी भगवान् भरोसामा छौँ, के अब के हुन्छ त भन्ने कुरा चाहिँ त्यो छ।
हजुर।
कति कति रहन्छ भनौँ न, अब 2 हप्ता रहन्छ कि 3 हप्ता रहन्छ, जति लम्बियो त्यति चाहिँ दीर्घकालीन समस्याहरू देखिन्छन् कि होइन। अब यो ह्युमन हेल्थसँगको चाहिँ मैले ठ्याक्कै त्यो भन्न सकिनँ। तर अर्को कुरा एउटा हामीले के बुझ्नुपर्छ भने गणेशजी, यो आगो चाहिँ अब फरेस्ट फायर पहिलादेखि थियो नि त हाम्रो त्यो खोरिया प्रथा होइन, भन्छौँ नि आगो लगाएर खेती गर्ने, त्यो खालको प्रथा चाहिँ पहिल्यैदेखि हो।
हजुर।
अब नेपालका वनहरूमा आगो पहिल्यैदेखि लागेको हो। र अझ तपाईँ यो पूर्वतिर जानुभयो भने पूर्वतिर चाहिँ कस्तो हो भने आगोले त्यहाँको भेजिटेसनको कम्पोजिसनै चेन्ज गरिदिएको छ होइन। अहिलेका वनस्पतिका विद्यार्थीहरू कतिलाई अब यदि हिस्ट्री पढाएको छैन भने त्यो थाहै हुँदैन कि त्यहाँ पहिला के थियो भन्ने, किनभने त्यहाँ यति आगो लागेको छ पहिला, अब पटक पटक त्यो आगोले गर्दाखेरि जुन आगो सहन नसक्ने वनस्पतिहरू थिए तिनीहरू विस्थापित भएर गए र आगोलाई अलिकति झेल्न सक्ने, सहन सक्ने फायर रेसिस्टेन्ट, फायर प्रुफ ट्रिजहरू भन्छौँ हामी होइन, त्यस्ता रुखहरू चाहिँ अलिक बढी नै आए, त्यसरी आएका छन्। र यो क्रम चाहिँ यस्तो खालको चाहिँ तराईतिर पनि हुन्थ्यो। तराईतिरमा पनि सिफ्टिङ कल्टिभेसन भन्छौँ होइन, slash and burn, shifting cultivation तराईतिर पनि हुन्थ्यो, तराईतिर पनि भएको छ। जस्तो अब चितवन राष्ट्रिय निकुञ्जमै जाँदाखेरि चितवन राष्ट्रिय निकुञ्जको अहिलेको वनस्पति वास्तवमा त्यो हजारौँ वर्ष अगाडिको वनस्पति होइन र त्यसमा चाहिँ आगोले चेन्ज गरेको छ, फरेस्टकै वनकै पनि कम्पोजिसन आगोले चाहिँ चेन्ज गरिदिएको छ। त्यो चाहिँ अब यो एकदमै दूरगामी, एकदमै ठुलो प्रभाव परेको छ भनौँ न वनस्पतिमा, जुन चाहिँ यसको वनस्पतिको कम्पोजिसन हेर्नुपर्ने देख्छु क्या मैले।
हजुर हजुर।
अब विद्यार्थीहरूले पढ्दाखेरि पनि हिस्ट्री नै पढ्नुपर्ने जस्तो लाग्छ मलाई, के थियो भनेर, कसरी चाहिँ हामीले अहिले जे देख्छौँ यो चाहिँ आगोले सेप गरेको, आगोले बनाएको, त्यसको रिजल्टमा भएको चाहिँ एउटा वनस्पतिको उत्पादन हो भन्ने खालको चाहिँ हामीले बुझ्नुपर्छ।
अघि पनि सरले भन्नुभएको थियो, जस्तो त्यहाँ भएको वन्यजन्तु तल घसेर हिँड्ने वन्यजन्तुहरू, किरा फट्याङ्ग्राहरू अथवा पुतलीहरू धेरैलाई यसले इफेक्ट त गर्न सक्छ नै। कति कुराहरू हाम्रो अब लोप हुने अवस्थामा पुगिसकेका चिजहरू पनि होलान् हाम्रो वन जङ्गलभित्र। हजुरले के सजेस्ट गर्नुहुन्छ अब यो वन डढेलोको बेलामा चाहिँ त्यस्ता खालका यो स्पेसिसहरू बचाउने केही उपाय छ?
यो अब आगोको स्केल कस्तो छ, अब सानोतिनो आगो हो होइन, एक ठाउँमा मात्रै लागेको छ भने त अब गाउँलेहरू मिलेर अथवा अलिकति नलेज भएको मान्छे गएर आगो निभाउने अथवा भनौँ न त्यो गर्न सकिन्छ। तर अब ठुलो खालको डढेलोको लागि त अब ठुलै प्रिपेयर्डनेस हुनुपर्छ। जस्तो भनौँ अब आगो किन लागिरहेको छ, ड्राइनेस बढ्यो होइन, एयर अब टेम्परेचर बढाएको छ, अनि अब जङ्गलमा पनि दाउराहरू यो पात पतिङ्गरहरू बसिराखेका हुन्छन् होइन, कतिदेखि त्यत्तिकै अब कलेक्सन नभएको हुनसक्छ, त्यो लोड हुन्छ त्यहाँ, त्यो लोड फ्युल लोड पनि त्यहाँ हुन्छ। अब त्यो रिमुभल गर्नु पर्यो, त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। अब केही नदी नालाहरू छन् भने त्यसलाई चाहिँ फायर ब्रेक जस्तो फायरलाई ब्रेक गर्ने, पहिला हामी फायर लाइन भन्थ्यौँ, जङ्गलको बिच बिचमा चाहिँ त्यो ट्र्याक खोलेर रुखहरू काटिएको हुन्छ, गाडी पनि दौडाउन मिल्ने, अनि त्यसमा चाहिँ त्यसले चाहिँ फायरलाई पनि ब्रेक गर्थ्यो, त्यो भएर त्यसलाई फायर लाइन भन्थ्यौँ। अब यो इन्टेन्सिटी यति ठुलो छ कि अहिलेको फायरको त्यो फायर लाइनले कामै गर्दैन, यताको फायर अर्को बाटो क्रस गरेर उतापट्टि गइहाल्छ, फेरि हावा चल्या हुन्छ, कति हावा चल्याएको छ त्यसले पनि धेरै ठुलो असर गर्छ। त्यो भएर रोक्नुको लागि चाहिँ अब कहिलेकाहीँ हाम्रो यो नदीको सहारा लिनुपर्ने हुन्छ, पानीको होइन, पानीको स्रोतहरूको संरक्षण गर्नुपर्ने। दोस्रो चाहिँ के हुन्छ भने यदि कन्ट्रोल तरिकाले कुनै ठाउँमा हावा नलागेको बेलामा अब स्थिति हेरेर त्यस्तो ठुलो फ्युल लोड छ भने कन्ट्रोल फायर पनि गर्नुपर्ने हुन्छ, किनभने एकचोटि त्यहाँ जलिसकेपछि कतैबाट ठुलो आगो आयो भने त्यहाँ फेरि कुनै फ्युल लोड नभएपछि, फ्युल नपाएपछि त्यो आगो त्यत्तिकै पनि निभ्छ होइन, त्यो पनि गर्न सकिन्छ। अब मेन कुरा त हामीले अब अलिकति मिडियम टर्ममा हेर्दाखेरि चाहिँ अब रिसर्च गर्नुपर्ने, यो सम्बन्धी चाहिँ तथ्याङ्क राख्नुपर्ने, ट्रेनिङ दिनुपर्ने मान्छेहरूलाई कसरी आगोलाई निभाउने हो भने कसरी गर्न सकिन्छ, कसरी जान सकिन्छ सुरक्षित भएर होइन, त्यो खालको स्ट्राटेजिक मुभहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो सरले भन्नुभएको चाहिँ जस्तो हामीले स्ट्राटेजीहरू बनाउँदाखेरि कुन खालको जङ्गलमा कस्तो खालको स्पेसिसको वन्यजन्तुहरू अथवा त्यो पात पतिङ्गरहरू छ, त्यो कतिको फायर रेजिस्टेन्ट छ, के छ कसो छ भन्ने कुराको डेटा चाहिँ हामीसँग रेडी हुनुपर्छ होइन त?
त्यो रेडी हुनुपर्छ। अब र यसको लागि चाहिँ अब सामुदायिक वन जुन छन् उपभोक्ता समूहहरू हुन्छ, अहिले त प्रत्येक लगभग जलिरहेको अहिले जुन जङ्गलहरू छ वनहरू सबैमा मेरो विचारमा सामुदायिक वन उपभोक्ता समूहहरू छन्। अब उहाँहरूसँग पनि एकदमै क्लोज कोअर्डिनेसन गरेर होइन, अब त्यहाँको लिफ लिटरहरूलाई रिमुभ गराउने अथवा के छ त फायरको लागि ब्यारियर हुन सक्ने सम्भावना भएका चिजहरू छन् भने तिनीहरूलाई पनि आइडेन्टिफाई गर्ने होइन, ती कुराहरू पनि गर्नुपर्छ।
यसको मतलब अब यो जसरी हामीले अहिले कोभिडको कुरा गर्दाखेरि लिभिङ इन विथ कोभिड भन्छौँ नि, अब कोभिडसँगै बाँचिरहने, अब लडेर बाँचिरहने, अब जीवनभरि केही न केही तरिकाले कोभिड चाहिँ रहिरहेको हुन्छ भने जस्तै फायर पनि केही न केही तरिकाले रहिरहेको हुन्छ, तर त्यसलाई कसरी कन्ट्रोल गर्ने, हामी कसरी बाँच्ने भनेर त्यस्तो खालको स्ट्राटेजी चाहिँ बनाउनु पर्ने देखियो होइन सर?
एक्ज्याक्टली, फायर त मैले भने नि, फायर त पहिल्यैदेखि छ। अब नेचुरल फायर पनि छ। अब पहिला भनौँ न अहिले 80-90% ह्युमन इन्ड्युस्ड फायर होला अहिले चाहिँ होइन, तर पहिला पनि नेचुरल फायर त थियो नि होइन। अब फ्रिक्वेन्सी त्यही त, अब अहिले फ्रिक्वेन्सी पनि बढाएको छ, इन्टेन्सिटी पनि बढाएको छ। त्यो भएर फायर रहिरहन्छ। हेर्नुहोस्, फायर त भइरहेको छ, फायरलाई हामीले लाग्दै लाग्दैन, यसलाई निर्मूलै गर्न त सक्दैनौँ, यो अब हामीभन्दा ठुलो कुरा भयो। तर यसबाट कसरी बच्ने र बायोडाइभर्सिटीलाई पनि कसरी जोगाउन सकिन्छ, वन जङ्गल कसरी जोगिन्छन्, हामीसँग मिन्सहरू छ नि त, नेचरले त मिन्सहरू त्यति बेला पनि अहिले पनि दिएको छ त होइन। नदीहरू छ नि त, अनि नदी पानीमा त आगो लाग्दैन नि होइन, नदीलाई छेडेर त आउँदैन। तर अब जस्तो अब हावाले चाहिँ झिल्को ल्याएर यतातिर डढाइदिन सक्छ, अर्को जङ्गलतिर पनि सल्काइदिन सक्छ भने त्यसलाई चाहिँ अब हामीले कसरी के स्ट्राटेजी लिएर हामीले त्यसलाई स्टप गर्न सक्छौँ, त्यस्तो कुराहरू पनि हेर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने उताको आगो यता नसल्कोस् भनेर यतातिर आगो लगाइदिनु पर्ने हुन्छ सानो प्याचमा के।
हजुर।
त्यस्तो कुराहरू एकदम प्र्याग्मेटिक कुराहरू पनि सोच्नु पर्यो।
इन्ट्रेस्टिङ लाग्यो सर। सरले भन्नुभएको ठ्याक्क एउटा यो एनालोजी याद आयो कि fighting fire with fire and fighting fire with water के फायरले पनि फाइट गर्नुपर्ने अवस्था छ र पानीको माध्यमबाट पनि हामी फाइट गर्नुपर्ने अवस्था हुन सक्ने रहेछ।
हो, एक्ज्याक्टली। पानी, त्यही त, पानी कम भयो आगो ठुलो भयो होइन, पानी बढ्यो आगो त निभिहाल्यो नि होइन, त्यो छँदैछ।
हजुर। हो, हो, हो,
तर के छ भने अब यो भनेको बेलामा पानी पाइँदैन होइन, पानी नभएपछि के भन्दा आगोकै पनि सहायता लिनुपर्ने हुन्छ कहिलेकाहीँ होइन।
हो, हो, त्यही त, हो।
त्यति बेला चाहिँ आगो नै महत्त्वपूर्ण हुन्छ। र आगोलाई हामीले कस्तो भने अब विशाल तरिकाले अनियन्त्रित तरिकाले मान्छेलाई वाइल्ड लाइफलाई नै खतम पार्ने तरिकाले जाने आगो चाहिँ खराब हो।
हजुर।
तर आगो सर्टेन स्केलमा, सानो स्केलमा आगोले त धेरै बेनिफिट पनि गर्छ। सानो स्केलमा आगो त अब नियन्त्रित तरिकाले गर्दाखेरि।
नियन्त्रित तरिकाले गर्दाखेरि।
तर अब देशमा जुन तरिकाले अहिले आगो लाग्यो, यो अब देशै जलेको छ नि त, देश जलेको छ।
हजुर।
अलिकति पोलिटिक्स फेरि अलिकति जोड्नु पर्ने हुन्छ, मलाई चाहिँ त्यति ठिक लाग्दैन।
हो,
अनि सिंहदरबार चाहिँ सुतिराखेको छ भनेर कतिले त निकालिसकेको छ, कतिले त होइन म्यासेज के अरे खबर पत्रिकाहरूमा पनि आइरहेको छ त होइन। त्यस्तो होइन नि, उहाँहरूलाई पनि हुनु पर्यो कि ओहो देश त जलिरहेको छ, हामीले के गर्न सक्छौँ यस्तो बेला एउटा होइन, यो त राष्ट्रिय सङ्कट हो वास्तवमा होइन।
हो।
हामीले कसरी जोगाउन सक्छौँ यो वनलाई? वनलाई जोगायो भने हामीले अक्सिजन पाउँछौँ, हामीले होइन सफा हावा पाउँछौँ, पानी पाउँछौँ भन्ने कुरा त उहाँहरूले सोधिदिनु पर्यो नि। जनता त त्यसरी
मैले एउटा कविता सम्झेँ कि सर, देश जलिरहेको छ, दमकल एम्बुलेन्स चढेर अस्पताल गएको छ भन्ने।
एकदम म त अब कवि त होइन हेर्नुहोस् गणेशजी, तर मैले पनि एउटा कुन चाहिँ फिल्म थियो क्या, त्यो फिल्म यहाँ नेपालमा ब्यान्ड भयो, पञ्चायती व्यवस्थाको समय थियो। अनि त्यो गीत थियो एउटा, त्यसमा चाहिँ हिमाल जलेर ज्वाला भएछ यस्तै के थियो, पछि ब्यान्ड गरे।
उहुँ।
यो इन्डियातिर बनेको फिल्म हो यो होइन, दार्जिलिङतिर कता बन्यो, तर नेपाली भाषाको फिल्म थियो यो। अब यस्तै मैले त्यही सम्झेँ, मैले पनि यो पुरै आग लागि देख्दाखेरि, आग होइन प्रकोप देख्दाखेरि त नि त्यो गीतहरू सम्झना हुँदो रहेछ, कविताहरू क्या।
हजुर। म अलिकति वन्यजन्तुमै जोड्न खोजिरहेको थिएँ सर। अब यो फायर भइरहेको बेलामा त्यो वन्यजन्तुहरू स्केप गर्न सक्ने चान्सेस चाहिँ कतिको हुन्छ सर?
स्केप गर्न एडल्टहरू, जस्तो चराको कुरा गर्दाखेरि एडल्ट बर्ड्सहरू धेरै स्केप गर्न सक्छन्, धेरै चाहिँ होइन। तर अब चराको पनि मैले भने नि, चराको पनि अब विभिन्न खालका छन् नि त। अब कुनै ग्राउन्ड नेस्टिङ बर्ड्सहरू छन् होइन, तिनीहरू अब धेरै लामो दूरी उड्न पनि सक्दैनन्, उनीहरू चाहिँ एडल्ट पनि खतम हुन सक्छ। घस्रने जन्तु उभयचरहरू त यदि जमिन मुनि होइन उनीहरूले बास कुनै टोडको कुनै दुलोभित्र लुकेर त्यसरी छल्ने छ भने तिनीहरू सायद बच्लान्। तर जस्तो भनौँ न अजिङ्गरहरू, उनीहरू आगो लागेको थाहा पाए पनि स्पिडमा जान सक्दैनन्, घस्रिँदा घस्रिँदै मर्छन्। आगो मैले पनि मेरो स्टडी हुँदाखेरि, म आफूले स्टडी गर्दाखेरि अजिङ्गरहरू थुप्रै डढोलोले लागेर मरेको चाहिँ मैले पनि पाएको थिएँ होइन।
उहुँ।
अब स्तनधारी जन्तुहरू पनि त्यही हो, स्तनधारी जन्तुहरू पनि थुप्रै मरेको होइन।
हजुर।
अब किरा फट्याङ्ग्राहरूको त कुरै नगरौँ होइन, त्यो खालको हुन्छ।
हजुर। अनि हजुर।
अनि अर्को मैले यसमा एउटा यो चराकै जोड्दाखेरि एउटा विशेष हाम्रो चरा जुन धनेश चरा छ नि, यो धनेश चरा चाहिँ कस्तो हुन्छ भने अरू चरा चाहिँ ठ्याक्कै अब यसको आनी बानी चाहिँ धनेशको अलिकति फरक भएर मैले यहाँ राखेको, सबै अरू कुनै पनि चराको यस्तो सायद हुँदैन होला। धनेशले चाहिँ के गर्छ भने बच्चा कोराउने बेलामा पोथी चाहिँ टोड्कोभित्र बसेर त्यो टोड्कोमा चाहिँ टोड्कै टालिदिने, अनि सानो त्यो टालेर माटोले टालेर त्यो सानो भाग मात्रै राखेको हुन्छ दुलो, त्यो दुलोबाट खाना दिने, खाना खानुपर्ने बेलामा भालेले ल्याएर खुवाउने पोथीभित्र हुन्छ। अनि बिष्टा दिशा गर्दाखेरि त्यो दुलोमै आएर फुत्त पारेर दिशा चाहिँ बाहिर फ्याँक्ने। त्यो चाहिँ 2-3 महिनासम्म त्यो टोड्कोमा बस्नुपर्छ त्यो पोथी। त्यो टोड्कोमा बसिरहेको पोथी इमेजिन गर्नुहोस् न, डढेलो लागेको छ, त्यो टोड्कोभित्र छ पोथी, भने त्यो पोथीले त्यो गुण त्यो माटोको त्यो फोडे पनि उसको फेरि के हुन्छ भने पखेटा सबै झरे हुन्छ, उड्नै सक्दैन। अब एडल्ट पनि मऱ्यो होइन त्यो, अनि त्यसपछि बच्चाहरू पनि मऱ्यो अथवा फुल के छ होइन सबै मऱ्यो, त्यस्तो खालको पनि हुनसक्छ।
हजुर। हजुर। अब यो डढेलो लागिरहेको बेलामा कति एनिमलहरू अब इन्जोर पनि अब घाइते पनि भएका हुन सक्छन्, तिनीहरूलाई चाहिँ कसरी म्यानेज गर्नुपर्छ, तिनीहरूलाई चाहिँ कसरी पुनर्वास रिहेबिलिटेट कसरी गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो घाइते भएको जनावरहरूको यो रिहेबिलिटेसन चाहिँ मैले यसरी डढेलोले लागेर घाइते भएको जनावर रिहेबिलिटेट भएको मैले वास्तवमा सुनेको त्यति धेरै सुनेको छैन है। भनेपछि यो किनभने लगभग यिनीहरू मर्ने सिचुएसनमै जान्छ, मर्छन्।
हजुर।
यो घाइते भएको चाहिँ लगभग त्यही वनमै मरेको अथवा अरू प्रिडाटरहरू जो चाहिँ अलिकति हेल्दी हुन्छन् उनीहरूले खाएको स्टेज हुन्छ। तर यिनीहरूलाई त्यो स्टेजमा चाहिँ मलाई थाहा भएन, त्यो स्टेजमा पुगेर कसैले अब त्यो गरेको भन्ने अब सानो दुई चारवटा घटनाहरू होलान्, नभए लगभग कि त मरिहाल्ने कि त भनौँ न यस्तो स्टेजमा हुन्छ कि उनीहरूलाई सायद त्यो रिहेबिलिटेसन गर्नै सकिँदैन।
ओके। प्लान्टहरूकै कुरा गर्दा अलिकति रुख बिरुवाहरूकै कुरा गर्दाखेरि चाहिँ हाम्रो जङ्गल अलिकति फायर इन्टोलरेन्ट नै छ भनेर बुझ्नु पर्यो यसको मतलब, किनभने हाम्रोमा धेरै इन्टेन्सिटी अफ फायर भइरहेको हुन्छ भने हामीले चाहिँ अब बिस्तारै टोलरेन्ट प्लान्टतिर अगाडि बढ्नुपर्ने अवस्था आएको हो कि कसरी यसलाई हेर्नुहुन्छ सर?
यस्तो छ, अब कति स्पिसिजहरू टोलरेन्ट छन्, फायरले फेभर गर्छ कति स्पिसिज, जस्तो सालकै रुखलाई पनि फायरले अलि फेभर गर्छ अरू रुखको दाँजोमा होइन। तर अब सल्लाहहरू अलि मजाले बल्छन् किनभने त्यहाँ रेजिन हुन्छ, रेजिन हुने बित्तिकै सल्लोहरू त मजाले बल्छ सबै होइन, सिध्याउने गरी बल्छ। त्यो भएर अनि अब फेरि सल्लोको ऊ हेर्दाखेरि सुक्खा स्लोपमा अलिकति साउथ फेसिङ स्लोपमा सल्लोहरू, खोटे सल्लो मुख्यतया होइन, खोटे सल्लो चाहिँ त्यस्तोमा हुन्छ। त्यो भएर अब हामीले त्यो टोलरेन्ट इन्टोलरेन्ट भनेर हामीले जानुभन्दा यो डाइभर्सिटी जुन नेचरले दिएको छ त्यसैलाई मेन्टेन गर्न पाएदेखि बेस्ट हो होइन। तर अघि मैले तपाईँलाई भने नि, यो डढेलोले आफै के गरिसक्यो भने वनस्पतिको कम्पोजिसनै चेन्ज गरिदिइसक्यो। पूर्व तपाईँ कोशी पारीका केही वन जस्तो यो चारकोसे झाडी छ धरान इटहरीको त्यो चारकोसे झाडी, जलथलको वन, अनि तपाईँ इलामको तल्लो भाग अथवा झापाको उत्तरी भाग, मोरङको उत्तरी भागमा बचेखुचेका वनहरूको कम्पोजिसन हेर्नुभयो भने त्यहाँ धेरै प्रकारका वनस्पतिका प्रजाति पाइन्छन् जुन यतातिर छैनन्, यो कोशीदेखि पश्चिमतिर कम छन् होइन।
हजुर।
र त्यो किन त्यो चाहिँ त्यस्तो कोशीदेखि पश्चिम पनि चितवनसम्म एटलिस्ट त्यो वनस्पति थिए भन्न सकिन्छ हामीले। किनभने अहिले तपाईँ चितवनमा जानुभयो भने केही वनस्पतिहरू जुन अरू ठाउँमा नहुने तिनीहरू चाहिँ खोलाको छेउछेउमा बचिराखेका छन्, किनभने त्यहाँ आगोको प्रकोप कम छ होइन, आगो प्रकोप कम छ। त्यो भएर आगोले अहिले नै उ गरिदिइसक्यो, आगो डढेलोले के गरिदिइसक्यो भने यो वनस्पति मात्रै यहाँ हुन्छ, ए अरूलाई त म सबैलाई खान्छु भनेर डढेलोले खाइसक्यो। बुझ्नुभयो?
उसले अल्टर गरेको भेजिटेसन छ के। हामी ट्रपिकल एभरग्रिन फरेस्ट भनौँ न, ट्रपिकल एभरग्रिन ट्रिजहरू, त्यो ट्रपिकल एभरग्रिन ट्रिजहरू त खतम पारिसक्यो। चितवनमा गयो भने खालि त्यही स्ट्रिम्सहरू अनि त्यही भित्रको स्ट्रिम्सहरूमा त्यो फलो गरेर बस्या हुन्छन्, नभए बाहिरतिर यसो त्यो स्ट्रिमको 100 मिटर 200 मिटर दायाँ बायाँ आउनु थाल्यो भने फेरि सालको डोमिनेसन हुन्छ। मोनोकल्चरिङ जस्तो देखिन्छ नि होइन, त तराईको वन हेर्नु न, मोनोकल्चरिङ, सालको मोनोकल्चरिङ हो कि जस्तो छ होइन। तर एटलिस्ट त्यो थिएन पहिला। पहिला के थियो भने अलि बढी डाइभर्स थियो स्पिसिजहरू होइन, यो चितवन एटलिस्ट चितवनदेखि पूर्वपट्टि, पूर्वको क्षेत्रमा। तर अहिले त्यस्तो छैन, सबै फायरले नै अल्टर गरिसकेको भेजिटेसन छ। त्यो भएर अब हामीले फायर प्रुफ ट्रिजलाई बढी हेर्ने र अब फायर इन्टोलरेन्ट स्पिसिजहरू छ भने तिनीहरूलाई कम गर्ने भनेर हामीले त्यसरी जानुभन्दा पनि हामी म्यानेजमेन्ट, यो अर्को फायरकै म्यानेजमेन्टमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
अघि सरले पनि भन्नुभयो यो विगतमा पनि हुन त यस्ता खालका डढेलोहरू भइरहेका थिए, हुन यो वर्ष चाहिँ अलिकति इन्टेन्सिटी ठुलो हो कि भन्ने हामी सबैले आकलन गरिरहेका छौँ। यो विगतमा जति वन डढेलोहरू भएको थियो त्यसले चाहिँ वन्यजन्तुहरूमा, चराचुरुङ्गीहरूमा कस्तो खालको प्रभाव पारेको थियो, त्यसबाट हामीले केही सिक्यौँ कि सिकेनौँ, त्यसलाई अहिले हामीले व्यवहारमा उतारेका छौँ कि छैनौँ, हजुरले कसरी यसलाई एसेस गर्नुहुन्छ?
हामी त सिक्न एकछिन सिक्छौँ फेरि भोलिपल्ट बिर्सिन्छौँ जस्तो लाग्छ क्या मलाई त होइन। अब हामी वास्तवमा धेरै सिक्छौँ जस्तो लाग्दैन मलाई होइन।
हजुर,
अब आज यस्तो घटना भयो, यसपालि भयो, अब यो कुरा अघि पनि हामीले गऱ्यौँ कि केही एउटा अर्ली साइनको कुरा हो कि यसरी गर्ने कि भन्ने तपाईँ हामीले कुरा गऱ्यौँ नि। अब यो कुरा चाहिँ कतिले सम्झी त राखेको हुन्छ, तर यो कुरा चाहिँ अब नीतिगत तहमा अथवा भनौँ न जसले चाहिँ स्रोत साधन छ राज्यले, मैले भन्न खोजेँ राज्यले चाहिँ यस्तो कुराहरू लिइदिनु पर्ने हुन्छ होइन, अब सिक्नुपर्ने हुन्छ यसरी गर्ने भन्ने कुरा। अब हामी कुरा चाहिँ गर्छौँ तर वास्तवमा अब यसबाट बच्ने के, कसरी गर्ने, कसरी आफूलाई प्रिपेयर बनाउने भन्ने कुराहरू चाहिँ म देख्दिनँ। हाम्रो भनौँ न हाम्रो देशमा अब भूकम्प आयो, भूकम्प आएको केही वर्षसम्म हामी एकदमै छौँ, अब अर्को भूकम्प कहिले आउला ठिकै छ यसरी बनाऊ होइन, भूकम्प प्रतिरोधी घरहरू
कुरेर बसे जस्तो, अर्को भूकम्प कुरेर बसे जस्तो भयो।
कुरेर बस्या जस्तो, अनि फेरि त्यसलाई बिर्सिने के। अब त्यो जुन पेन 10,000 जस्तो मान्छे मरे लगभग होइन, त्यति ठुलो क्षति पनि भयो होइन, धनजनकै क्षति भयो। तर अब मान्छेमा त्यो हामी नेपालीमा त्यो सोचै छैन। अर्को कुरा हामीसँग सरकारसँग र यो कुनै निकाय त छैन जस्तो लाग्छ, यो खालि डढेलो हेर्ने, डढेलोलाई नियन्त्रण गर्ने निकाय एउटा सोली डेडिकेटेड निकाय त छैन। र हामीसँग तथ्याङ्कहरूको पनि अभाव छ होइन, हामी तथ्याङ्क भए पनि राख्दैनौँ, पुराना विवरणहरू, स्टडी रिपोर्टहरूका रेकमेन्डेसनहरू पनि हामी पढ्दैनौँ। खालि के अब यो गजबको सिस्टम छ हाम्रोमा, यो सिस्टम नभएको भनौँ न, के सिस्टम भन्ने यसलाई त्यो खालको छ। त्यो भएर हामीले वास्तवमा सिकेको जस्तो चाहिँ लाग्दैन, सबै बिर्सेकै जस्तो लाग्छ है मलाई चाहिँ, मैले सरस्वती हेर्दाखेरि।
अब पहिले त सर अब यसरी हेर्दाखेरि पहिले अलिक केन्द्रीकृत राज्य प्रणाली हुँदाखेरि अब सबै सिंहदरबारभित्र थियो अथवा काठमाडौँ केन्द्रित थियो, त्यस कारणले सिक्ने अब एकदमै देशभरि के भइरहेको छ भनेर सिक्ने कुरा अलिकति भेग हुन्थ्यो होला। अहिले त गाउँ गाउँमा सरकार पुगेको छ, दुईटा टर्म उनीहरूले चलाइरहेको, दोस्रो टर्म उनीहरूले चलाइरहेका छन्। हजुरलाई लाग्दैन तलको तह एकदमै ग्रामीण तल्लो तहमा बसेको स्थानीय सरकारले चाहिँ यसलाई अलिकति ध्यान दिनुपर्ने अथवा दिइरहेको जस्तो देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
अब दिनुपर्ने चाहिँ हो, तर कस्तो छ भने अब दिनको लागि मतलब अब ध्यान दिएर रिजल्ट के आउनु पर्ने हो भन्दाखेरि हामी अब प्रिभेन्टिभ उसमा जानु पर्यो होइन, आगो नलागोस् भनेर कति कामहरू सुरुमै गर्न पनि सक्छौँ हामीले, त्यसमा पनि गएको देखिँदैन, लगभग देखिँदैन भनौँ होइन समग्र रूपमा हेर्दाखेरि।
हजुर,
र अब मिटिगेसन मेजर्सहरू, त्यो आगो लागिसकेपछिका कुराहरू पनि केही देखिँदैन। अब यसमा मुख्य रूपमा के छ भने चेतना होइन, अब अवेरनेसको लेभलै कम छ जस्तो लाग्छ मलाई। आगो लागिहाल्यो भने गर्ने, कसरी गर्ने भन्ने तालिम पनि छैन, जनशक्ति पनि छैन, र अब टुल्सहरू पनि सायद अब के के टुल्सहरू चाहिन्छ यसको लागि, आगो निभाउन जाँदाखेरि के ख्याल गर्नुपर्छ होइन, कसले जाने हो आगो निभाउन, यी कुराहरूको चाहिँ खासै तालमेल भएको चाहिँ देख्दिनँ म।
हजुर। हजुर।
अब यो तालमेल यो फेरि कस्तो छ भने तपाईँले भन्नुभएको त एकदम राइट हो।
हजुर।
यो चाहिँ कस्तो भने अब डिभल्भ स्ट्रक्चर छ गभर्मेन्टको, त्यो हुँदाखेरि चाहिँ स्थानीय तहले नै यसमा लियो भने अझ बढी इफेक्टिभ चाहिँ हुने हो। तर
तर उनीहरू रिसोर्सफुल छैनन्।
रिसोर्सफुल छैन। र अब वास्तवमा स्थानीय तह त्यो यो वन भन्ने कुरा चाहिँ अब सङ्घीय सरकारसँग जोडिएको पनि छ क्या फेरि भन्ने तरिकाले।
ए हजुर।
सङ्घीय सरकार चाहिँ यसको ओनर त सङ्घीय सरकारै हो होइन, म्यानेजमेन्ट अहिलेको प्रादेशिक सरकारले गर्छ, तर यसको चाहिँ स्वामित्व भनेको त सङ्घीय सरकारसँगै रहन्छ वन त होइन।
हजुर।
भनेपछि अब सङ्घीय सरकारले के गरेको छ त भन्दाखेरि अब सङ्घीय सरकार अब यो राजनीतिको कुरा गरे जस्तो हुन्छ, उहाँहरू अर्कै उसमा एकदम ध्यान अर्कैमा छ कि, उहाँहरूको प्रायोरिटी अर्कै छ, सत्ता कसरी बचाउने, कसलाई मन्त्री बनाउने, कसलाई के गर्ने, कतातिर ढाल्ने, कतातिर जगाउने, त्यो खालको छ।
प्रायोरिटी अर्कै छ। हो।
अब यो अलि यो चाहिँ अब अलि छुट्टै कुरा हो, पोलिटिकल डिस्कसन भयो, त्यो भएर यतातिर नजाउँ।
हजुर। अलिकति पोलिटिकल डिस्कसन हुन्छ।
तर यो भएको चाहिँ देखिँदैन अब, तर गर्नुपर्ने चाहिँ हो।
हजुर, हो।
अझ म त के भन्छु भने जिल्ला स्तरमा गणेशजी, जिल्ला स्तरमा यो डिभिजनल वन कार्यालयहरू छन्, अनि उहाँहरूलाई अलिकति, उहाँहरू टेक्नोक्राट पनि हो, वनकामा प्राविधिक पनि छन्, नलेज भएका मान्छे पनि छन्, उहाँहरू थ्रु एउटा जिल्ला टोटल कभर गर्न उहाँहरूले म्युनिसिपालिटिजहरूसँग कोअर्डिनेट गरेर होइन यो गर्न सकिन्छ।
उहुँ।
यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने कसरी गर्ने, यसलाई चाहिँ अब कसरी गर्ने त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ।
हजुर।
र मैले चाहिँ अब स्टार्टिङ पोइन्ट डिएफओ र म्युनिसिपालिटिजहरू त्यो देख्छु।
हजुर। अनि सर अब हामीले अलिकति नीतिगत कुरा पनि हेर्दाखेरि, नीतिगत चस्माबाट हेर्दाखेरि हाम्रो नीतिहरूले यो समस्यालाई कसरी हेरिरहेको छ, यसलाई कसरी समाधान गर्नुपर्छ भनेर सोचिरहेको छ जस्तो लाग्छ हजुरलाई? किनभने हजुर त बसेर पोलिसी एनालिसिस पनि गर्नुहुन्छ। त्यस कारणले हजुरले हेर्दा चाहिँ के लाग्छ, बुझेको छ हाम्रो नीति निर्माण तहले कि अब यो एउटा समस्या हो, यसलाई यसरी स्ट्राटेजिकल्ली ह्यान्डल गर्नुपर्छ भनेर बुझेको छ?
यो यसको त ऊ नै छ कि क्या हो, यो कति सालमा स्ट्राटेजी नै बनाएको छ यो। यो विक्रम सम्वत 2067 मा हो जस्तो लाग्छ मलाई होइन,
ए हजुर।
2010मै हो कि जस्तो लाग्छ।
ए हजुर, ओके।
यसको चाहिँ एउटा डढेलो व्यवस्थापन कसरी गर्ने भन्ने मार्गदर्शन रणनीति यस्तै केही बनाइसकेका हो हामीले,
उहुँ। ए।
नेपाल सरकारले बनाइसकेका छ। तर समस्या के भइदियो, अब यो नीति नियमको कुरा गर्नुभयो तपाईँले खास। अब नीति नियमको कुरामा अलिकति के भन्न चाहेँ भने नेपालमा नीति नियम, नेपाल जस्तो यति राम्रो कन्ट्री छ, नेपालमा नीति नियम सबै बनाएको छ।
उहुँ।
यो नीति नियम बनाउनमा एकदमै अगाडि छ नेपाल होइन, अरू देशले बनाएको हुँदैन, नेपालले बनाएर गरिसक्यो। यो टिक लगाए जस्तो गरिस् भन्दा गरेँ, यो सबै गरेको छ। तर समस्या के छ भने यसको इफेक्टिभिटी के हो, प्रभावकारी छ कि छैन, कार्यान्वयनमा जान सकिन्छ कि सकिँदैन होइन। केही पोलिसी बनायो, केही स्ट्राटेजी बनायो, कुनै गाइडलाइन्स बनायो भने के छ भने सबै त्यो एउटा समूहले बनाएको र अर्को समूह गभर्मेन्टकै मैले भनेको एउटा समूहले अर्को समूहसँग कन्सल्टै नगरे होइन, अनि बनाएको हुन्छ त्यो त्यत्तिकै थन्क्याएर राखेको हुन्छ, स्ट्राटेजी छ, पोलिसी छ, गाइडलाइन्स छ भनेर छ भन्ने हुन्छ, नबुझेको होइन, फेरि एकदम राम्रो बनाएको हुन्छ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, त्यसको इफेक्ट, त्यो इम्प्लिमेन्टेसन इम्प्लिमेन्टेबलै हुँदैन के। किनभने एउटा मिनिस्ट्रीले बनाएको हुन्छ, त्यही मिनिस्ट्रीभित्र पनि हाम्रो जस्तो भनौँ न ministry of forest and environment छ, त्यहाँ पनि अब महाशाखाहरू थुप्रै छन्, त्यसपछि विभागहरू छन् त्यस अन्तर्गतका होइन। एउटा विभागले बनाउँछ, अर्को विभागलाई थाहै हुँदैन, अनि त्यसरी पनि हुन्छ। यो डढेलो भन्ने कुरा त यो त वन मन्त्रालयबाट निक्लिएर कता गृह मन्त्रालय जानु पर्यो कि कृषि मन्त्रालय जानु पर्यो कि यो सबैको हुनुपर्ने देखिन्छ क्या।
हजुर।
त्यो चाहिँ भएको लाग्दैन।
नीति छ तर कार्यान्वयनको उसमा केही भएकै छैन।
कसले लिड गर्ने, यो नीतिलाई इम्प्लिमेन्ट गर्नलाई कसले लिड गर्ने भन्ने पनि हानाथाप हुन्छ, म गर्दिनँ भन्छ कसले।
एक्ज्याक्टली, त्यो कोअर्डिनेसन के यो नीतिमै एउटा कुरा मलाई जहाँसम्म लाग्छ नीतिमा धेरै नीतिमा हुन्छ, तर यो नीतिमा पनि समन्वयको कुरा गरे हुन्छ क्या। अब समन्वयको कुरा नीतिमा चाहिँ राखेका हुन्छ, नीति हो कि रणनीति हो होइन, राखेका हुन्छ, तर समन्वय भएकै हुँदैन त्यहाँ, साइलोमा के, साइलोमा गरे हुन्छ, सबै आइसोलेसनमा भएका हुन्छन्।
हजुर। सर, धेरै धेरै धन्यवाद। हजुरको एकदम फरक पर्सपेक्टिभ सुनेर एकदम आनन्द पनि आयो। सायद सुन्ने अरू साथीहरूले पनि आनन्द लिनुहुन्छ जस्तो लाग्यो।
हस्, thank you Ganesh.